डोनाल्ड ट्रम्प ठूलो सोच राख्थे। उनले ठूलो सोचेर ठूलो मान्छे बनेर देखाए। सन् 1987 को एउटा समय थियो जतिबेला ट्रम्प सफल व्यापारी बन्ने सपना देखेर रियल इस्टेट व्यवसायमा सङ्घर्ष गर्दै थिए। अति महत्वाकांक्षी उनले भनेका थिए, मैले राष्ट्रपति बन्न चाहेको होइन। धेरै ठूलो कुरा गर्ने र ठूलो बन्न खोज्ने उनले ठट्यौली पारामा बोलेका थिए। उनको आशय आफूले अहिले नै ठूलो बन्ने कुरा नगरेको भन्ने थियो। समयको शक्तिले ट्रम्पलाई अमेरिकाको राष्ट्रपति जस्तो उच्च पदमा पुग्ने मार्ग सुनिश्चित गर्यो। यसलाई विश्व राजनीतिको चमत्कारिक संयोग मात्र भन्न मिल्दैन। व्यक्तिको मेहनत, पौरख र कौशलले उत्तिकै भूमिका खेल्यो। समय र परिस्थितिले समेत भूमिका खेल्यो। दुनियाँलाई आश्चर्यचकित पार्दै अरबपति बनेका ट्रम्प आफ्नो सफलताबाट आफै आश्चर्यचकित भए होलान्। संसारको इतिहासमै विरलै घट्ने घटनामध्ये अमेरिकाको 45औं राष्ट्रपति चयनलाई लिइयो। अमेरिका आफैमा आप्रवासीहरूले भरिएको देश हो। कोलम्बसले अमेरिका पत्ता लगाउँदा आदिवासी अमेरिकीहरू सायदै भेटिन्छन्। त्यहाँ युरोपेलीले स्रोतमाथि कब्जा जमाउन साम्राज्य खडा गरे। युरोपेली गएर बसे। स्रोतको अत्याधिक दोहन गर्न अफ्रिकाबाट काला जातिलाई पक्रेर ल्याए। उनीहरूलाई दास बनाएर चरम शोषण गरे। अमेरिका लामो समय बेलायतको उपनिवेशमा रह्यो। पश्चिम युरोपका बासिन्दा ठूलो सङ्ख्यामा बसोबास गरे। स्वतन्त्रतापछि पनि युरोपेली मूलका अमेरिकीको प्रभाव बनिरह्यो। बाराक ओबामा मात्र त्यस्ता राष्ट्रपति हुन् जसका पुर्खा अफ्रिकाबाट अमेरिका बसाई सरेर गएका थिए। डोनाल्ड ट्रम्पका पुर्खा युरोपेली हुन्। गोरा जातिका उनी त्यसप्रति गर्व गर्छन्। अमेरिका गोराहरूकै हो भन्ने अति दक्षिणपन्थी ट्रम्पका समर्थक हुनुको कारण यही हो। ट्रम्पका हजुरबुवा फ्रेड रिच र हजुरआमा एलिजाबेथ हुन्। उनीहरू जर्मनबाट सन् 1885मा अमेरिका बसाई सरेका थिए। उनीहरूले ड्रम्प थरलाई अङ्ग्रेजीकरण गरी ट्रम्प बनाएका थिए। अमेरिकामा नयाँ पहिचान र सामर्थ्य विकास गर्न समेत परिचयमा केही परिवर्तन गरेका थिए। त्यो कदम उनीहरूका लागि फलदायी साबित भयो। जर्मनीबाट सुन्दर भविष्य निर्माणका लागि अमेरिका पुगेर ट्रम्प दम्पतिले निकै सङ्घर्ष गरे। फ्रेड रिचले क्यानाडाको सिएटल र क्लोडिक क्षेत्रमा रेस्टुरेन्ट र घर बनाउने काम समेत गरे। व्यापार गर्न खप्पिस थिए फ्रेड रिच। हरेक अवसरलाई सदुपयोग गर्थे। अरूलाई प्रभावित पारेर आर्थिक लाभ लिने खुबी उनमा थियो। काम र लाभ लिने तौर तरिका जान्दथे। परिवारभित्र आत्मविश्वासी भावना विकास भएको थियो। अमेरिकी सपनालाई साकार पार्ने लक्ष्य लिएको थियो। सुन्दर भविष्य निर्माणका लागि सार्थक प्रयास जारी थियो। यही दौडान फ्रेड रिच दम्पतिलाई पुत्र लाभ भयो, जसको नाम फ्रेड ट्रम्प राखे। व्यापारिक पेसामा लागेको परिवारले त्यही अनुसारको शिक्षा दीक्षा दियो। फ्रेडको विवाह मेरी अन म्याकलिओडसँग भयो। स्कटल्यान्डको इस्ले अफ लुइसमा जन्मिएकी मेरी बिदा मनाउन अमेरिका गएकी थिइन्। न्युयोर्क घुम्न जाँदा मेरी र फ्रेडको भेट भयो। न्युयोर्क भेटबाट दुवैबीच प्रेमको पालुवा पलायो। सन् 1936मा दुवै वैवाहिक बन्धनमा बाँधिए। ट्रम्पका बाबु फ्रेडको जन्म 1905मा क्विन्समा भएको थियो। आमा मेरी ट्रम्प स्कटल्यान्डको टङ लुइसमा जन्मिएकी थिइन्। हजुरबुवा हजुरआमा जर्मनी र आमा स्कट हुनुले ट्रम्पलाई जर्मन स्कट मिश्रण पनि भन्दछन्। डोनाल्ड स्वयं पूर्वज जर्मन भएकोमा गर्व गर्छन्। ट्रम्प परिवार न्युयोर्क नजिकैको जमैकन स्टेसन स्थित मिडल्यान्ड पार्कवेको दुई तल्ले घरमा बस्न थाल्यो। व्यापारमा हात हालेर प्रारम्भिक सफलता हासिल गरेपछि ट्रम्पको परिवार सहरमा गने चुनेको परिवारमा पर्यो। उनका काका John D Trump Massachusetts Institute of टेक्नोलोजीमा प्राध्यापक थिए। उनी एक्सरे मेसिनको डिजाइनमा सहयोगी भएका थिए। क्यान्सर रोगको उपचारमा प्रयोग हुने मेसिन बनाउनमा समेत योगदान दिए। यसरी ट्रम्पको अघिल्लो पुस्ताले अमेरिकामा आफूलाई स्थापित बनाउने मार्ग निर्माण गर्दै गयो। बालक ट्रम्पले परिवारले निर्माण गरेको उपलब्धिमाथि टेकेर बढ्ने सुन्दर मार्ग भेटे। परिवारले जुन बाटो देखायो त्यसले उनलाई उच्च स्थानमा पुर्याउन भूमिका खेल्यो।
6 फिट 2 इन्च अग्ला ट्रम्प बहुमुखी प्रतिभाका धनी हुन्। कमै मात्र यस्तो क्षेत्र होला जसमा ट्रम्पले हात नहालेका होलान्। एउटै क्षेत्र र विषयमा अल्मलिने स्वभाव छैन। व्यावसायिक जीवनमा विकल्प धेरै तयार गरेका छन्। उनी धेरै क्षेत्रमा हात हालेर सिद्धहस्त बने। धेरैले उनलाई रियल इस्टेट मुगल अर्थात् घर जग्गा कारोबारको बादशाह भन्दछन्। पैसाका लागि दौडने व्यापारी मात्र ठान्दछन्। पैसा र शक्ति बाहेक ट्रम्प अरूलाई गौँ ठान्दछन् भनी उनी निकटले टिप्पणी गरेका थिए। अरबपति बनेका ट्रम्प पैसाका लागि दौडिएकोमा कुनै सन्देह छैन, तर उनको परिचय व्यापारीमा मात्र सीमित छैन। ट्रम्प एकमा अनेक हुन्। व्यापारी, राजनीतिज्ञ, लेखक, सेलिब्रेटी, कलाकार, खेलाडी आदि। धेरै क्षेत्रमा हात हाल्नु ट्रम्पको चुनौतीसँगै लड्ने र नयाँ विषयबारे ज्ञान हासिल गर्ने सोख पनि हो। जति क्षेत्रमा दखल राख्न खोजे पनि ट्रम्पको मुख्य परिचय सफल व्यवसायी थियो। उनी विश्वका गनेचुनेका धनाढ्य मध्येका भए। फोर्ब्सले 2016 को विश्वका सर्वाधिक धनाढ्य मध्ये 324औं स्थानमा राख्यो। उनको कुल सम्पत्ति 3.7 अर्ब अमेरिकी डलर रहेको फोर्ब्सको अनुमान छ, तर उनले 10 अर्ब डलर रहेको दावी गरेका थिए। राष्ट्रपति निर्वाचित हुनुभन्दा अगाडिसम्म ट्रम्पको परिचय दिँदा एक सफल उद्यमी भनिन्थ्यो। उनको अध्ययनको विषय पनि व्यापार व्यवसाय सम्बन्धी नै थियो। रियल इस्टेट अर्थात् घर जग्गा कारोबार विषयमा उनले अध्ययन गरेर त्यसै क्षेत्रमा पाइला राखे। घर जग्गाका क्षेत्रमा लगानी एलिजाबेथ ट्रम्प एन्ड सनमा सक्रिय भए। 5 लाख डलर लिएर ओहायो राज्यको सिनसिनाटीमा स्फटन भिलेज अपार्टमेन्ट कम्प्लेक्स पुनः खोले। उक्त कम्पनीलाई नै नयाँ स्वरूप दिएर प्रभावकारी बनाए। नाम फेरेर ट्रम्प अर्गनाइजेसन बनाए। 1971मा परिवारको व्यापारमा पूर्ण अधिकार बनाएर 1973मा प्रमुख बने। सुरुमा निकै अवरोधको सामना गर्नु पर्यो। अदालती मुद्दाहरू खेपे। काम थाल्ने बित्तिकै अवरोध आउनुले पहिलो गाँसमै ढुङ्गा साबित भयो। यस्तै अवरोधका घटनाले ट्रम्पलाई सिकायो। उनी जे काममा हात हाल्यो त्यसलाई पूरा गरेरै छाड्थे। जतिसुकै बाधा व्यवधान आए पनि पछि हट्दैनथे। जुनसुकै समस्याको समाधानको बाटो हुने भएकाले असम्भव देख्दैनथे। ट्रम्पको व्यावसायिक सफलताको राजमध्ये यो पनि एक हो। ट्रम्प टावर यो ट्रम्पको पृथक परिचय स्थापित गर्ने भौतिक पूर्वाधार हो। यसले ट्रम्पलाई व्यावसायिक क्षेत्रमा चिनाएको छ। सन् 1978मा निर्माणको सम्झौता भएको टावर 58 तले छ। यही टावरको माथिल्लो तल्लाको विलासी कोठामा ट्रम्प बस्दछन्। परिवारका सदस्यका लागि समेत अलग अलग कोठा छ। ट्रम्पले यस्ता धेरै गगनचुम्बी भवनहरू बनाएका छन्। अग्ला र आकर्षक भवन बनाएर अमेरिकामा मात्र नभई विश्वमा आफ्नो बलियो छवि स्थापित गरे। सन् 1983मा निर्माण सम्पन्न भएको 202 मिटर अग्लो टावर न्युयोर्कको मिडटाउन मानहट्टनमा छ। टावर बन्नुमा ट्रम्पको दृढ स्वभाव, लेनदेन र सम्झौता गराउन सक्ने क्षमता मुख्य रह्यो। कुनै काममा लागेपछि मरिमेट्ने बानीले ट्रम्पलाई टावर निर्माणमा सफल बनायो। ट्रम्प अर्गनाइजेसनको मुख्यालय यसै टावरमा छ। यही टावरमा ट्रम्पले सञ्चालन गरेको टेलिभिजन सोका लागि आवश्यक टेलिभिजन स्टुडियो समेत छ। यहाँबाट धेरै टेलिभिजन सोहरू सुटिङ भयो। गगनचुम्बी भवन निर्माण सहज हुँदैन। त्यसमाथि सरकारी निकायमा धाएर प्रक्रिया पूरा गर्नुपर्ने, स्थानीयको अवरोधको सामना गर्नुपर्नेदेखि अदालती उजुरीको सामना गर्नुपर्ने अवस्था बन्यो। ट्रम्पले पनि टावर निर्माणका क्रममा धेरै बाधा अड्चनको सामना गर्नुपर्यो। कामदारलाई कम तलबमा बढी काम लगाएको आरोप लाग्यो। सस्तो ज्यालाका लागि अवैध विदेशी नागरिकलाई प्रयोग गर्ने प्रवृत्ति अमेरिकामा पनि छ। यस्तै गतिविधि ट्रम्पले पनि गरेको चर्चा चल्यो। अवैध आप्रवासीको प्रयोग गरी सस्तो ज्यालामा काम लगाएको अभियोग समेत लाग्यो। विशेष गरी पोल्यान्डबाट अमेरिका पुगेका 200 जना अवैध कामदारलाई जोखिमयुक्त श्रममा लगाएको विषय अदालतसम्म पुग्यो। यो गम्भीर मुद्दाको सामना गर्दै अविचलित रूपमा काममा सक्रिय भए। ट्रम्पले आफू कार्यस्थलमा असाध्यै कम पुग्ने र अवैध कामदारबारे ध्यान दिन नपाएको जवाफ दिएर टारे। कुनै पनि ठूला भौतिक पूर्वाधार निर्माण सहज हुँदैन।
विवाद र चुनौतीले घेर्छ त्यस्ता पूर्वाधारलाई। यस्तो यथार्थलाई मनन गरेका ट्रम्प नतिजा दिनतर्फ लागे। निर्माणका लागि गर्नुपर्ने कार्य र झेल्नुपर्ने चुनौती सबै झेले। ट्रम्प जताततै सक्रिय भएपछि आफ्नो मुख्य कामलाई बेवास्ता गर्दैनथे। सन् 2012मा वासिङटन डिसी स्थित पुरानो हुलाक कार्यालयलाई नयाँ स्वरूप दिने योजना अनुसार त्यसको निर्माणकर्ताको जिम्मा पाए। ट्रम्पले उक्त भवनलाई लग्जरी होटल र म्युजियम ग्यालरीमा परिणत गरे। 4 वर्षमै पुरानो भवनलाई आकर्षक डिजाइनमा ढाले। ट्रम्पले पुराना भवनलाई नयाँ स्वरूप दिएर नाम र दाम दुवै कमाएका थुप्रै घटना छन्। उनी जति कुरा गर्थे त्योभन्दा बढी काम गरेर देखाउँथे। त्यसैले गर्दा उनका कुरा विवादास्पद बने पनि त्यसको मूल्य रह्यो। एकातर्फ बोलेर र अर्कोतर्फ काम गरेर मानिसको मुख बन्द गर्ने सामर्थ्य ट्रम्पमा थियो, जुन संसारमा कमै मान्छेमा हुन्छ। बोल्नेले नगर्ने र गर्नेले नबोल्ने स्वभाव धेरैको हुन्छ। ट्रम्प अपवाद थिए, जो बोल्ने र गर्ने दुवैमा अगाडि छन्। सामान्यभन्दा सामान्य जमिन र भवनलाई समेत आश्चर्यजनक तरिकाले परिवर्तन गर्थे। असम्भवलाई सम्भव बनाउने ट्रम्पको परिचय बन्यो। सन् 1996मा ट्रम्पले मानहट्टनको वाल स्ट्रिटमा पुरानो र खाली भवन किने। भवनको जीर्णोद्धार गरी 70 तल्ले ट्रम्प भवनमा परिणत गरे। 2001मा ट्रम्प वर्ल्ड टावर अर्को महत्त्वाकांक्षी प्रोजेक्ट पूरा गरे। 72 तले उक्त टावर संयुक्त राष्ट्र सङ्घीय मुख्यालयको पारिपट्टि छ। हुडसन नदी नजिकै न्युयोर्क सिटीको विशाल जमिनमा ट्रम्प प्यालेस निर्माण गरे। कोलम्बस सर्कलमा 44 तले Trump International Hotel and Tower निर्माण गरे। विशाल जमिन लिएर भवन निर्माण गरी मुनाफा गरे। रियल इस्टेटमा अभूतपूर्व सफलता हासिल गर्दै गए। विदेशमा पनि उनको ब्रान्डमा काम थालनी भयो, जसमध्ये टर्कीमा ट्रम्प ब्रान्डबाट घर जग्गा कारोबार कम्पनीले काम थाल्यो, जुन उनको मुस्लिमलाई अमेरिकामा प्रवेश रोक लगाउने अभिव्यक्तिका कारण समस्यामा पर्यो। उक्त कम्पनी ट्रम्प ब्रान्डबाट सञ्चालन गर्ने निर्णयबाट पछाडि हट्यो। ट्रम्प सान फ्रान्सिस्को स्थित the bank of अमेरिका भवनका संयुक्त मालिक हुन्। संसारभर दर्जनभन्दा बढी गल्फ कोर्स उनको नाममा छ। एनबिसीसँग मिलेर सुन्दरी प्रतियोगिता सञ्चालन गरे। संसारमा सबैभन्दा बढी पारिश्रमिक लिने मध्येका वक्ता हुन्। सन् 2011मा अस्ट्रेलियाका लागि दुईवटा सहरमा भाषण दिँदा $30 लाख पारिश्रमिक लिए। भाषण गरेर पनि उनले ठूलो धनराशि जम्मा गरे। ट्रम्पको हरेक काममा पैसा नै पैसा हुन्थ्यो। त्यसैले उनलाई बादशाह मिडासको उपनाम दिइन्थ्यो। सुनका पारखी उनी जहाँ हात हाल्थे त्यहाँ ठूलो धनराशि कमाउँथे। बोलेको, लेखेको, अभिनय गरेको, टिभी सोमा सहभागी भएकोमा पारिश्रमिक स्वरूप मोटो रकम लिन्थे।